हेलो गाइजहरू, सम्पूर्णमा नमस्ते, welcome to my new videos. आज चाहिँ हामी यतिखेर रुबी भ्यालीको टुरमा निस्किन लागिरहेका छौँ। हाम्रो 5 दिनको रुबी भ्यालीको टुर अब सुरु हुँदैछ। अब हामी एकदम रुमबाट चाहिँ हामी निस्किसकेका छौँ है। अब हामी आज लगभग 13 जनाको ग्रुप हामी घुम्दैछौँ। अब तपाईँहरूलाई अब निस्केदेखिको फुल भिडियो चाहिँ तपाईँहरूलाई म मेरो युट्युब च्यानलमा देखाउनेछु। अहिले चाहिँ हामी अब रुमबाट निस्क्यौँ है त गाइजहरू। हामी बाटो बाटोदेखि लिएर एकदम फुल हामी पुग्ने हाम्रो लक्ष्य भनेको चाहिँ आज गएर बोराङ बस्ने, भोलि बोराङबाट पाङसाङ, त्यहाँपछि सिङ्लामाने हुँदै हामी लापा हुँदै हामी फेरि यही स्थानमा आइपुग्नेछौँ। ल हाम्रो सर निस्किसक्नु भएको छ तयारीका साथ। सर यो के हो सर, के बोक्दै हुनुहुन्छ?
के
ल सर भनिदिनुहोस् के छ, हामी कहाँ जाँदैछौँ?
हामी
रुबी भ्याली जाँदैछौँ है। अनि सरको चाहिँ यो स्लिपिङ ब्याग एकदम तयारी हुनुहुन्छ, यो बोतल।
लामो सर
सरको गेटअप हेर्नुहोस् न, बा के हो गेटअपले मार्नु भएको छ सरले? यतिखेर कहाँ रे सर हामी यो के को पुल रे? रिचेतको लामो पुलमा छौँ। रिचेत र झारलाङ जोड्ने एकदम दामी के भन्छ हावा आइरहेछ। हाम्रो नरेश सर तपाईँलाई देखाएको छ? ल आमा पुल चाहिँ बवाल छ। आमा पुल गाइस यो धन्नै धन्नै 400-500 मिटरको होला है, यो ट्याक्कै चाहिँ थाहा भएन। गहिरो पनि मस्तै छ। ल हाम्रो सर म्यामहरू आउँदै हुनुहुन्छ। हामी यतिखेर बोराङ आइसकेका छौँ है, हाम्रो जम्बो टोली। हेलो सर,
के सरको हालत त्यस्तो छ है?
सरको हालत होइन, हामी सबैको हालत यस्तै छ, धुलो छ है टक्क लाएर।
अनि ठ्याक्क अगाडि देखायो नि अगाडि,
हेलो म्यामहरू बोल्नुहोस्।
अनि ठ्याक्कै हिमालको नि ठ्याक्कै। यो अनुहार त नदेखाउनु है।
हेलो भन्दा नदेख्नु।
ल गाइजहरू हामी ओ my God भन्ने हो क्या हो,
सकेसम्म एडिट गरेर यो अनुहारलाई चाहिँ फालिदिनु होला।
त्यहाँ बबालवाला चाहिँ हिमालको भ्यू। ल रुबी भ्याली गाइजहरू, यो कति नम्बर वडा हो रुबी भ्याली?
हामी दाइहरू कता हुन्छ?
ल यो चाहिँ रुबी भ्याली गाउँपालिका वडा नम्बर 4 बोराङ पर्छ गाइजहरू।
कता हुन्छ?
यो हिमाल चाहिँ बबाल देखिँदैछ है।
मलाई त नखिच्नु है, म कालो मान्छे छ।
हाम्रो सर कालो मान्छे ह्यान्डसम हुनुहुन्छ,
बुढीको पिरित
बुढी पीडित।
पनि पिरित भनौँ न बरु।
हाम्रो म्याम खतरा हिँडिरहनु भएको छ, पुरै ट्रेकिङ हिँडे जस्तै। हाम्रो म्याम यता। हेलो हाम्रो ह्यान्डसम सर, एकमात्र ह्यान्डसम सर, के बोलिदिनुहोस्, बोल्नु न।
बेइज्जतै गर्नु मेरो त। ठिक छ, आइपुग्यो, बला बला।
ठिक छ आइपुग्यौँ। हेलो हेलो, हजुरबाको झोला बोक्दा कस्तो भइरहेछ?
बाजे सम्झिरहेको
हेलो सर, के छ बोराङ आइपुग्दाको हाम्रो खबर? ल बोराङको गाउँ हेर्दैछौँ हामी यतिखेर। हामी होमस्टे जाँदैछौँ, लामा होमस्टे।
धेरै
गाह्रो छ जाने प्लान त त्यो हिमालकै छेउमा हो, त्यो हिमालमा।
त्यहाँ धेरै छैन जाने।
ल गाइजहरू बोराङ गाउँ हेर्नुहोस् है, एकदम राम्रो छ घुम्नको लागि, पर्यटकीय स्थल। आलु गाइज, बोराङको आलु हेर्न सक्नुहुनेछ। हाम्रो ग्रुपहरू चाहिँ खतरै हिँड्नुहुन्छ क्या फेरि। मिस थाकेर बस्नु भयो कि छैन? उहाँ थाक्नु भएको छैन है, उहाँ स्ट्रङ हुनुहुन्छ। हजुर गाह्रो छ गाइजहरू हिँड्नलाई। ल गाइजहरू दामी दामी घरहरू छन् है, के के दामी घर छ यार। ल टोलीहरू लाउरे ब्यागमा छन्। तपाईँको ब्युटिफुल अनुहार यता देखाइदिनुहोस् एकचोटि। ल गाइज दामी छ घर है, दरबार जस्तो छ नि। हेलो छिटो हिँड्नुहोस् है, छिटो हिँड्नुहोस्, होइन छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, ए हिँड्नुहोस्, त्यो भिडियोमा छैन। ल गाइजहरू यो रुबी भ्याली 4 बोराङमा कहीँ पनि बास बस्नु परेमा चाहिँ सम्झनु होला, लामा होटेल।
तपाईँहरूमा आज
म नम्बर चाहिएमा म तपाईँहरूलाई स्क्रिनमा हालिदिनेछु, कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त आउने महानुभावहरूले। ल एकदम बवाल रहेछ। ल ओ कहीँ सम्झनु के भन्छ, बोराङ आउँदा बस्नु परेमा एकदम सम्झनु पर्ने ठाउँ, सुविधायुक्त।
एकदम सुविधा।
नम्बर त बेलुका आउँछ, स्क्रिनमा ढुक्क आउँछ। ल एकदम गाह्रो साथ आयो सर, कस्तो भयो यहाँसम्म आइपुग्दा? गाह्रो भयो है। हेलो सर, कतिको गाह्रो भयो यहाँ आइपुग्न?
ठिकै छ, गाह्रो त के भन्नु, दाइले हिँड्दा मान्छे।
तपाईँ एकदम ह्यान्डसम आउनु भयो। ओहो सर के छ, कस्तो भइरहेछ यहाँ आइपुग्दा? दामी घर छ है,
त्यसलाई के भन्छ थाहा?
के भन्छ लुन्दर भने के?
लुन्दर। यो डन्डी हो नि, यो लुन्दर गाड्यो भने लाइक अब भूत प्रेतमा विश्वास हुन्छ नि त नि, हो त्यस्तो लाग्दैन अरे क्या। यो लुन्दरले चाहिँ अलिक रक्षा गर्छ अरे क्या घर।
ल ठिक छ, हामी जाँदैछौँ हो त्यो डाँडामा जाने ठाउँ। दामी छ गणेश हिमालको भ्यूमा छौँ हामी यतिखेर।
झन् नजिक नजिक आयो झन् देखिँदैन कि यो हिमाल काट्नुपर्छ।
यो चाहिँ यो बोराङ हो है,
भगवान् मलाई एउटा शक्ति देऊ न, उड्ने शक्ति। कहाँ जाने उडेर तिमी? कहाँ जाने? सिंगला।
सिङ्ला।
मोबाइल ढिलो भन्छ, मेरो त छिटो भएको रहेछ।
ल है, हामी यतिखेर चाहिँ बोराङबाट हिँड्ने क्रममा छौँ। अहिले बिहानको 4 बजेको छ। हामी अब यतिखेर चाहिँ हाम्रो यात्रा अब पङसङको हुनेछ गाडीमा। हेलो हेलो हेलो, हजुरहरूको यात्रा कता? Good morning. ल है, हेलो सर, हेलो।
मर्निङ है मर्निङ।
ल हाम्रो यात्रा अब कहाँ हुँदैछ?
हाम्रो कहाँ पङसङ।
ल बिहानको 4 बजेको छ है भर्खर मात्र हामी। Hello ma'am. ल हजुरको अब हामी 4 बजेको यात्रामा छौँ होइन।
Hello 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 दादा।
अनि हजुरको मान्छेहरूले नि हेर्नुहुन्छ मेरो भिडियो, के भन्न चाहनुहुन्छ? हाम्रो मिसहरू चाहिँ बिहानदेखि पोतिरहनु भएको छ। Hello Pushpa miss, Pushpa miss के छ, पोतेर पुग्यो?
तपाईँहरूको हात कुनै खाली छ? यो त लिनुहुन्छ होला नि, अरू नलिनु भयो भने।
ल अब हामी सबै, ओहो सर के छ हाम्रो तयारी? अब हामी खाजा खाएर चाहिँ निस्किन्छौँ। हाम्रो सर पुरै एकदम तातोका साथ हिँड्नुभएको छ। हाम्रो साथीहरू उहाँ पनि उहीँ माथि जाने हो है सबैजना।
त्यहीँबाट हो कहाँबाट हो आउने?
ल अब हामी चाहिँ खाजा खाएर निस्किने तयारीमा हुनुहुन्छ। के प्याक गर्दै हुनुहुन्छ? नीलकण्ठ सप्लायर्सको म्यामले झोला, यो करोडको पैसा भएको झोला हो
झोलामा तपाईँ लिएर जानुहुने। त्यहाँ नि घाम लागिसक्यो।
बिहान बिहानै। ल सरले कपाल कोरिदिनु भएको छ। हामी चाहिँ अब यतिखेर खाजा खान जाँदैछौँ। हामी बिहानीको खाजा खाएर हाम्रो बाटो तताउनेछौँ। हाम्रो दाइले खाजा बनाउँदै हुनुहुन्छ। हाम्रो यता खाजा पाक्दैछ गाइजहरू। हामी चाउचाउमा साग हालेर खानेछौँ होइन दाइ? ल तातो तातो सुप खाएर जानेछौँ हामी। भिडियोमा सबैलाई स्वागत छ।
हामी यो बिहानको समयमा हिँड्ने हो।
यस्तो
पछि अब आउँदै गरौँला, राम्रोसँग बस्नुहोस्। हामी गएँ भाइ।
यता जाने कुरो भयो कि त?
ल
हेलो पाङसाङसम्मको यात्रा।
हेलो सर, स्लिपिङ ब्याग सहित ल हाम्रो यात्रा।
हेलो हेलो, हेर्नुहोस् हामी लाग्यौँ।
ल ल ल हेर्नुहोस्।
हेलो,
ल दाइ हामी हिँड्यौँ। ल धन्यवाद, हामीलाई मिठो खाना खुवाउनु भयो, बस्नलाई राम्रो ठाउँ दिनुभयो। ओ सर टाउको चस्मा कि चस्मा टाउकोमा 1.5 लाखको चस्मा।
यहाँ 1.5 लाखको चस्मा हो सर।
ल अब म पनि लाग्नेछु। ल अब हामी निस्किसकेका छौँ।
होइन
ल हामी यतिखेर गाडी चढ्ने स्थानमा आइसकेका छौँ गाइस सबैजना। अब हाम्रो गाडी, ल हामी यतिखेर झोला प्याक गरिसकेका छौँ मस्त लाएर।
ल गाइजहरू, हामी यतिखेर चाहिँ तिप्लिङ गाउँ आइपुगिसकेका छौँ।
अब हामीको यात्रा चाहिँ अब सुरु हुँदैछ। त्यो हिमाल कटेर जाने होइन हामी।
तपाईँहरूलाई यतिखेर देखाइरहेको गाउँ चाहिँ तिप्लिङ गाउँ रहेको छ। यो चाहिँ रुबी भ्याली गाउँपालिका अन्तर्गतको गाउँहरू पर्दछन् है। यहाँको गाउँ पनि ठुलो नै रहेछ, एकदम ठुलो राम्रो छ। हामी चाहिँ गाडीमा सरर हिँड्दै। ल गाइजहरू, हामी यतिखेर एउटा खोलामा छौँ है। यहाँ चाहिँ पुरै चिसोको कारणले गर्दाखेरि चाहिँ पुरै खोला नै जमिरहेको छ। अहिले चाहिँ घाम लागेको भएर अलिअलि भए पनि अब पानी बग्न थालिरहेको छ। हामी यहाँ सबैजना एकछिन रमाइलो गरौँ भनेर चाहिँ हामी गाडीबाट झरेर बसेका छौँ। हेर्नुहोस्, हामी आइसहरू चाहिँ टिप्ने क्रममा छौँ। हाम्रो मिसले यहाँ एउटा आइसको डल्ला टिप्नु भएको छ। यो लास्टै चिसो हुन्छ है। यो चाहिँ लगभग 1 मिनट हातमा राख्यो भने हातको चाहिँ त्यो छाला नै फालिदिन्छ यसले।
हामी यतिखेर चाहिँ पाङसाङ जाने क्रममा बाटोमा छौँ। बाटोमा हामी अलिकति भोक लागेर खाजा खाँदै हुनुहुन्छ। पुष्पा मिस हँसुरे हँसुरे हुनुहुन्छ। हेर्नुहोस् त मुख चुच्चो बनाइ बनाइ यति धेरै खानु भएको छ नि, कति धेरै खानु भएको?
सबैभन्दा धेरै जो पातला हुनुहुन्छ उहाँहरूले नै खानुभएको छ।
ल ल हेलो सर, भोक लागेको थियो हजुरलाई?
एक नम्बरमा दुई नम्बरमा हाम्रो टिका शर्मा।
ल ल हामी खाँदैछौँ है मस्त लगाएर।
धेरै पातला दुब्ला तिनीहरूले धेरै खाए।
हामी जानुपर्ने चाहिँ त्यो डाँडोमा हो गाइजहरू। हामी चाहिँ यतिखेर गाडी बिग्रेर हिँडिरहेको अवस्थामा छौँ। के हो यार, जमे त पुरै। ओहो चिप्लेलाई तपाईँ बिचबाट आउनुहोस्। आमा म भिडियो गर्दैछु।
यस्तो अवस्थामा छौँ। हेर्नुहोस् गाइज, यहाँको अवस्था यस्तो छ अहिले। कस्तो हुँदैछ हिँडाइको अनुभव दामी।
लाइफको सबैभन्दा बेस्ट एन्ड मोमेन्ट।
नेपालीमा बोल्नु होला है।
मेरो भ्युजर्सहरूले
मैले त चाइनिज भाषा मात्रै आउँछ।
छ्याङ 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 छ्याङ।
छ्याङ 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 छ्याङ।
के छ सर म्यामको खबर भनिदिनुहोस्।
यस्तै छ, हिँड्न सकेको छैन।
हो, हिँड्न सक्नु भएन त्यही पनि उहाँ छोडेर आउनुहुन्छ।
यस्तै छ नि माया यो संसारको रित।
ल ल, हाम्रो सरहरूलाई पनि मेरो भिडियोमा welcome छ सर, स्वागतम। हजुर,
दोस्त बिहा भएपछि माया काम लाग्दो रहेछ,
माया कम लाग्दो रहेछ हो र म्याम? हजुरलाई के लाग्छ?
त्यही भएर बिहा नगर्नु।
यो भएन बुढाले,
बिहा गरेपछि झन् माया लाग्छ नि, गाह्रो पढाउँछ त्यो।
गर्लफ्रेन्ड भएर बिहा नगर्नु है।
बिहे गरेपछि माया घट्छ भने मैले मारिदिन्छु होला हौ।
त्यही त बिहा गरेपछि कम माया लाग्दो रहेछ।
त्यही भएर बिहे नगर्नु भयो
त्यही भएर ल गर्लफ्रेन्ड पाउने भएको अलिकति बिहा नगर्नु।
म त गर्ने गर्ने हो हामी।
अगाडि लभ परेर बाँच्छ पछि लभ।
सर? के हो सर हजुरको अनुभव बताइदिनुहोस् त।
मलाई त अब एकदम स्वर्गमा आए जस्तो भयो।
हजुर, तर नर्मल हो, गाह्रै हुन्छ, भात खान पनि गाह्रै हुन्छ, यति हिँड्न त हाम्रो नर्मल हो, केही छैन।
गाह्रो त नर्मल हो, गाह्रो त घर रुममा बस्दा पनि गाह्रै हुन्छ, तर गाह्रै हुन्छ, यो नर्मल हो क्या। यो त हामी त भेडा चराउनु हिँड्थ्यौँ नि जङ्गलमा।
पहिला पहिला सरहरू यही जङ्गलमा चाहिँ भेडा चलाउनुहुन्थ्यो। हेलो, त
पहिला म यही वनमा के भन्छ अरे भेडो चराउँदै हिँड्थ्यो, कालिजमा नि आउँथ्यो हामी कहिलेकाहीँ।
हामी कालीमा नि आएको हो नि,
हिजो मारेर खाएको के अरे चरा खाएको त्यो चरा हिजो यही वनको हो?
हिजो मारेर खाएको थियो। यही वनको हो, यही वन।
ल धन्यवाद। ल गाइजहरू, यतिखेर यहाँ खोलोमा पानी सब जमिसकेको छ है।
म उता गएर अलिकति पानी निकाल्छ गर्नु, तपाईँ त्यही भिडियोमा गर्नु न।
ल ल सरले पानी खानुहोस् त कस्तो छ।
पानी
ल सरले पानी खाँदै हुनुहुन्छ, कस्तो छ? म खाँदिनँ पानी चाहिँ।
ल गाइजहरू, हामी यतिखेर पङसङ डाँडामा आइपुगेर हामी चिया कफी खाँदैछौँ है। एकदम राम्रो भ्यू देखिरहेको छ यतिखेर।
गाइजहरू, हामी अब उठेर सबै दाँत सात माझ्ने क्रममा हुनुहुन्छ हाम्रो सर म्यामहरू। हामी यता आगो तापेर चाहिँ रातैभरि आज सुतेनौँ है हामी, यति रातभरि यही तापेर बसिरहेको हो। के छ मिस, ह्याङओभर उत्रियो? हेलो मिस, के छ? मिसको अनुहार त कति सेतो देखियो हो, कसम मेरो मोबाइलले कभर गरेर राख्थ्यो हेर्नु न।
क्या दामी खै मलाई त कालो मान्छे कालै।
ल हाम्रो आमाले चाहिँ हामीलाई चिया ल्याइदिइरहनु भएको छ। अनि कफी हो क्या अरे? यो कफी त 5 मिनटमा होइन 2 मिनटमै चिसो हुन्छ है, यति चिसो हुन्छ नि। अब हामी घुम्ने क्रम जारी नै छ। अब त्यो हिमालतिर हामी जान्छौँ। यतिखेर अब ट्याक्क त्यो हिमालतिर जाने भन्ने प्लानिङ छ हाम्रो। हाम्रो टोलीहरू अझै उठ्न पनि बाँकी छ है, कोही कोही त। ल गाइसहरू, हामी त्यो डाँडा पुग्न लागिसक्यौँ अब है। झन् झन् हामी त लाङटाङ हिमालकै हाइटमा आइसक्यौँ है, हाइट बराबर जस्तो देखिरहेको छ। हामी हिँडेको त धेरै टाढा भइसक्यो है। यतिखेर हामी 4100 मिटरको हाइटमा आइपुगेका छौँ। यहाँ चाहिँ क्रुस बनाएर गाडेको रहेछ है काठको। यहाँ चाहिँ धेरै ठाउँमा चाहिँ ठाउँ ठाउँमै नै गाडेको रहेछ क्रुस चाहिँ है। एउटा यहाँ भयो, एउटा त्यहाँ तल पनि छ। अनि हामी जान लागेको त्यो डाँडोमा पनि क्रुस नै गाडेको रहेछ है। यो एउटा क्रिस्चियनहरूको लागि एउटा खुसीको कुरा पनि हो, किनकि यति माथिको हाइटहरूमा पनि एउटा क्रुसको भनौँ न क्रुस बनाएर चाहिँ गाडिएको रहेछ। अनि परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, किनकि यति माथिको हाइटहरूमा पनि यसरी तपाईँको क्रुस छ। त्यो गर्दाखेरि चाहिँ भनौँ न हाम्रो क्रिस्चियन विश्वासीजनहरूको चाहिँ एउटा मनोबल पनि उच्च हुन्छ।
यतिखेर हामी डाँडामा आइसकेपछि सबै आफआफ्नो तालमा चाहिँ रमाइलो गरिरहेका छौँ है।
अनि म आग्रह गर्न चाहन्छु कि सम्पूर्ण विश्वासीजनहरूलाई चाहिँ एकचोटि यता घुम्नु होला भन्न चाहन्छु है।
म पनि जान्ने जाने उफ्रिरहेको छु। सबैजना भनौँ न आफआफ्नो तरिकाले चाहिँ रमाइरहेका छन्। यो डाँडामा रमाइलो हुँदैछ है त।
ल गाइजहरू, यहाँ चाहिँ चिसोले गर्दाखेरि चाहिँ गाडी नै चलिन स्टार्टै भइरहेको छैन है। एकदम हुन्छ हेर्नुहोस् त, यहाँ त्यो धाराबाट भाँडा माझेर झरेको पानी यसरी जम्छ, पुरै जम्छ क्या तपाईँको। लगभग 4 बजेपछि त 1 घन्टामै पानी जम्छ। यहाँ हामीले गाडीलाई स्टार्ट गर्नै सकिरहेको छैनौँ। धन्य धन्य हामी 1-2 मिनट धकेलिसकेका छौँ, अझ पनि हामीले सकिरहेको छैन, गाह्रो छ यो स्टार्ट गर्नलाई। ल हामी सबैजना बल गर्दैछौँ।
अलि पछि तान हो ल।
सकिन, गाह्रो छ है। ल अब चाहिँ यता अगाडिबाट छेल्ने हो।
त्यहाँ राख्नु, त्यहाँ राख्नु, त्यहाँ ठक्क राख्नु। यो चाहिँ
यतिखेर हामीले बाटोमा झर्ने क्रममा चौरीहरू देखेका छौँ है। हेर्नुहोस्, हामीलाई चाहिँ यसले अलि बाटो छेकिरहेछ, यसले अलि बाटो दिइरहेको छैन भनौँ न गाडी जानलाई। हेर्नुहोस् त क्या दामी छ है, मैले चाहिँ फर्स्ट टाइम देखेको।
ल अब हामी यतिखेर रासनको पैसा भनौँ न, रासनको पैसा बुझाउने तर्खरमा छौँ।
ल मलाई 300 दिनु, ल मलाई 300 दिनु।
ए यहाँ छ, यहाँ छ, ए दिप सरको मेरो यो। ल पैसाको हिसाब किताब गर्ने समय जगजीव यता हुनुहुन्छ।
तपाईँ मलाई 500 दिनुहोस्, म यता मिलाउँछु। नम्बर कति 600 कति?
ल सबैजना ब्याग बोकेर चाहिँ निस्किन लागिसक्नु भएको छ है। हामी अब बसमा जानेछौँ। ए ल हाम्रो साउजी, हाम्रो लामा होमस्टेको साउजी होइन त उहाँ, तपाईँहरूलाई नम्बर चाहिएमा यहाँ छ, म स्क्रिनमा पनि राखिदिनेछु है नम्बर। यता बोराङ आउँदा सम्झिनु होला।
एकदम सुविधायुक्त।
जसरी के भन्छ अरे बेडरुमको पैसा दिनु पर्दैन।
ल यहाँ
30 रुपियाँ लिँदो रहेछ एउटा बेडको।
ल सबैजना हिँडिसकेका छौँ। ल हाम्रो टोलीहरूको सबको ब्याग प्याक भइसकेको छ।
बाई बाई भन्ने होइन
हाम्रो मिसले पुरै मकै बोक्नु भएको छ।
यति मात्रै होला।
हामीले नि कति धेरै भने त नि। ल
गाह्रो हुनेहरू अहिले त भनौँ, को कोलाई गाह्रो हुन्छ छुट्न।
गाह्रो त मलाई होला छ।
गाह्रो त अरूलाई होइन, मलाई हुन्छ गाह्रो।
ल
अगाडिको पुतली देखेर मोबाइल त भेटायो।
धन्न मान्छे हराएन।
ल अब हामी बोराङ गाउँको ओह्रालो झर्दैछौँ गाइजहरू यतिखेर। अब हाम्रो यात्रा कोहीको धादिङ, कोहीको हाम्रो के भन्छ गुम्दी लपाङ, कोहीको चाहिँ अब री हुनेछ है।
यो राति त आएन त, कहाँ राति
आएको नि हजुर हामी। कस्तो दामी छ गार्डन नजिक आँगन। जुनेली रातै रातैमा हामी कुलोको साइड साइडबाट हिँडिराखेका छौँ। ल बोराङ गाउँबाट हामी निस्क्यौँ है त गाइसहरू।
म पनि सबै त
सर के हो बोरामा?
सबैलाई त्यो हिँड्ने बाटोमा त्यो चाहिँ बोकेर कसरी लानुहुन्छ?
यसरी लान्छ नि के
ल हेर्नुहोस् गाईहरू यसरी बाँधिरहेको छ। हामी जाने बस त्यही हो। अब हामी यहाँबाट दार्खासम्म जाने होइन सर, हामी दार्खासम्म जान्छौँ, त्यहाँबाट हिँडेर जान्छौँ
पाखाबाट कसरी निस्किन्छ?
उहाँहरूको घर।
त्यहाँनिर?
ल हामी यसमा यात्रा गर्नेछ।
म त्यहाँ तल मोबाइल लिन जान्छु।